के छ कस्तो छ, सबैजनालाई आरामै हुनुहुन्छ होला। म आज अलिकति फरक तरिकाले आएको छु हैन। म यहाँ अलिकति त्यस्तै ठाउँमा आएको छु घुम्नलाई। ट्याक्क पारेर बाइक पनि यहीँ छ हैन। अनि ट्वाक्क पारेर म तपाईँलाई आज के देखाउँछु भने हैन, मेरो चाहिँ अब पहिलाको लुक्स र अहिलेको लुक्स चाहिँ धेरै फरक परिसकेको छ कि। पहिलाको लुक्स कस्तो थियो भने अहिलेको लुक्स चाहिँ देखाउँछु तपाईँहरूलाई हैन। लुक्स चाहिँ अहिले यस्तो छ क्या, कपाल काटेको छु मैले फाइनल्ली गाइस हैन। अहिले चाहिँ ल कमेन्ट गरौँ त, पहिलाको ठिक थियो कि अहिलेको कपाल ठिक छ मेरो? बिजीको कारणले गर्दा पनि म अलिकति व्यस्तता आफ्नै कारणले गर्दा मैले पनि यसो न अब आफूलाई हुन्छ नि त हैन, काठमाडौँमा बसिरहेको बेला अब अर्काको ठाउँमा, काठमाडौँ मेरो घर त होइन, म पनि बाहिरको मान्छे हो। काठमाडौँ भ्यालीमा बस्दै गर्दाखेरि आफूलाई पनि केही अब आफ्नो पेट पाल्नको लागि र कि आफूलाई काठमाडौँ त बस्नु पर्यो हैन। अनि त्यो भएर चाहिँ एउटा सानो एउटा बिजनेस मैले उ गरेको छु हैन, व्यापार बिजनेसतिर अलिकति हुन्छ नि सानोतिनो। अनि कपडा पसल खोलेको छु गाइस हैन। यस्तो कपडाहरू यो मेरै पसलको कपडा हो, कसैलाई चाहिन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नु होला हैन। अनि नम्बर पनि राखेको छु मैले। अनि यस्तो कपडाहरू भयो, अनि यस्तो जिन्स प्यान्ट, यस्तो के अरे यस्तो जिन्स प्यान्ट भयो हैन, यस्तो चाहिन्छ भने चाहिँ मसँग सम्पर्क राख्नु होला। अनि त्यही भएर त्यो अलिकति बिजी भएर हैन, अनि सो दुई चार दिनको अहिले 4-5 दिनको हाल्ने गरेको छु मैले भिडियो चाहिँ हैन। अनि 4-5 दिनको दुई चार दिन 4-5 दिनको चाहिँ बिराएर हाल्ने गरेको छु अहिले। जो सबैजनाले माया गरिदिनु भएको छ, मन पराउनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि फेरि पनि उपस्थित भइसकेको छु आज सहरिया बुहारीको बारेमा केही जानकारी ल्याएर, जानकारी अथवा हुन्छ नि प्रतिक्रिया, सुझाव, सल्लाह। अनि त्यसपछि गएर कसैले धेरै अहिले लामो लामो भिडियो पनि हालिदिनु भएको छ। त्यो रिभेन्यू भिडियो भनेको 3-4 मिनटको भिडियो हुन्छ, 3-4 मिनटभन्दा बढी नहालिदिनु होला। अनि यदि हाल्नुहुन्छ भने चाहिँ अलिकति हुन्छ नि मोडिफाई गरेर अथवा केही गराएर हाम्रो चाहिँ आवाज धुन चाहिँ अनि नहालिदिनु होला हैन। सकेसम्म 2 मिनट 3 मिनट बोलेर हाल्नुहोस्, रिभेन्यू भिडियो बनाउनुहोस्। त्यसको लागि तपाईँले बनाइराख्नु भएको छ, हजुरहरू हुनुहुन्छ र त हामी अहिले यो ठाउँमा छौँ, हामीलाई धेरै मन पराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हैन। अनि आज चाहिँ म सहरिया बुहारीको बारेमा अरू पनि के भन्छु भने हाम्रो भाग 96 आइसक्यो, तपाईँले देखिसक्नु भएको होला हैन, कतिपयजनाले हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने यो विक्रम ठकुरी युट्युब च्यानललाई जतिले माया गर्नुहुन्छ अनि सञ्जीवनी युट्युब च्यानलमा गएर सहरिया बुहारी भाग 96 सर्च गरेर पनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब के गर्नुपर्छ अनि गरेर आउनुहोला भन्दै। अनि अरू कुरा भनेको त्यस्तै हो हैन। अब दसैँको झिलिमिली पनि गइसक्यो होला, अब आउँदै गरेको तिहार भाइटिकाको पनि सबैजनालाई पहिले नै शुभकामना भन्न चाहेँ मैले। अनि त्यस्तै हो गाइस, सो हैन। अनि के कस्तो छ अवस्था, आराम हुनुहुन्छ होला सबैजना? हामी त यस्तै हो, अब के गर्ने हैन, यस्तै हो। अनि त्यो भएर टाक्क पारेर आज म यहाँ घुम्न पनि आएको छु, सो अनि यसो न भिडियो बोलेर हालिहालौँ भन्ने भयो क्या। अनि त्यो भएर सहरिया बुहारी सबैजनाले माया गर्नुभएको छ। सहरिया बुहारीको शिशिरलाई मात्रै नभएर सम्पूर्ण पात्रलाई माया गरिदिनु होला र भिडियोलाई पनि सबैजनाको नजरमादेखि लिएर सबै ठाउँमा पुर्याइदिनु होला। अनि र कपाल चाहिँ काटेर अहिले चाहिँ ठ्याक्कै पारेर यस्तो कपाल बनाएको छु हैन गाइज। सो गाइज अब सबैजना आरामै हुनुहुन्छ होला, के कस्तो छ? अनि सबैजनालाई एकदमै मिस गरिरहेको छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सहरिया बुहारी भाग 96 आइसकेको छ सञ्जीवनी युट्युब च्यानलबाट। कतिपय सबैजनाले सायद हेरिसक्नुभयो होला र कस्तो लाग्यो अनि तपाईहरूलाई कस्तो हुन्छ नि एउटा पहिलाभन्दा केही फरक तरिकाले पनि अलिकति कथाले चाहिँ अर्को रूप लिएको छ र अहिले पहिलाभन्दा चाहिँ अहिले चाहिँ एकदमै मलाई पनि हेरम हेरम जस्तो टाइपको फिल आइरहेको छ हैन। आफूले खेलिरहँदा पनि अलिकति फरक टाइपको भएको छ। तपाईहरूलाई कस्तो लागिरहेको छ अनि त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला अनि कमेन्ट पनि छोड्नु होला। अनि शिशिरको लुक्स कस्तो लाग्यो त्यो पनि भन्नु होला। अबको 101 भागसम्म चाहिँ हामीले सुटिङ गरेर राखिसकेका छौँ भने बाँकी आउने भागमा चाहिँ शिशिरको लुक्स अब यस्तो आउनेवाला छ हैन। 101 भागभन्दा पछि अब कस्तो आउँछ हेरौँ। 101 भागको अब कार्यक्रम पनि गर्ने तयारीमा छौँ हामी। अनि कार्यक्रम पनि हामी 101 भागको गरिसकेपछि अब त्यहाँभन्दा चाहिँ पछि चाहिँ कस्तो आउँछ भनेर चाहिँ अब ठ्याक्कै मलाई नै थाहा छैन हैन। लुक्स चाहिँ अलिकति फरक आउनेवाला छ गाइस हैन। सो अरू के छ, सबैजना आरामै हुनुहुन्छ होला। अनि म यस्तो ठाउँमा घुम्न पनि आएको छु आज हैन।
यहाँ माथिको देखिएको यो माथिको यो डाँडा चाहिँ यो यहाँ छ नि, यो डाँडा चाहिँ यहाँको यो के डाँडा भन्छ भने यो यता यो के अरे कालु पाण्डे डाँडा भन्छ अरे होइन। अनि त्यहाँ आएको छु म सो। अनि बाइक पनि ट्याक्क पारेर विक्रम ठकुरी लेखेको छ होइन, मेरो बाइकको नामै यहाँ छ नाम। अनि यस्तोमा हालेर ल्याएको क्या, जङ्गलमै छ, ठ्याक्कै जङ्गलमै घुम्न आएको छु म भने। अनि अब बाँकी चाहिँ अब लगत्तै केही समयमा केही टाइममा चाहिँ हामीले अगाडि जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै हाम्रो चाहिँ हामीलाई यस्तो यस्तो हुनसक्छ, भोलि अप्ठ्यारो पर्न सक्छ, फेरि पनि त यस्तै हुन्छ हुँदैन भन्ने अब फिक्सै पहिल्यै थाहा हुँदैन नि त होइन। अनि त्यो भएर हामीले चाहिँ 101 भागसम्म सुटिङ गरेर राखिसकेका छौँ भने अब आउने भाग चाहिँ 97 कस्तो आउँदैछ होइन। अनि त्यसको जानकारीको लागि चाहिँ म हल्का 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 म व्याख्या विश्लेषण गरिदिन्छु। कस्तो छ भने यस्तो छ, हाम्रो सहरिया बुहारीको अब मधु माइत गए पनि यतातिर फेरि ज्ञानु आएकी छिन् होइन। ज्ञानुले अहिले फेरि अझ बसन्तलाई मन पराएको अथवा पराउने बनाएकी छन् हाम्रो मेरो आमाले, काकीले अथवा होइन। अनि फेरि बसन्तले चाहिँ फेरि ज्ञानुलाई चाहिँ त्यस्तो त्यो रूपले हेरेको छैन बसन्तले होइन। अब घरमै आएर बसिसकेका छ ज्ञानु चाहिँ। अनि ज्ञानुसँग बिहे हुन्छ कि मधुसँग बिहे हुन्छ कि, अनि यी कुराहरू भनेको अब फिक्सै नै भन्न सकिँदैन क्या होइन। अब कति बेला कोसँग के हुन्छ तपाईँले त्यो अवस्था नै त्यस्तै छ, समय नै त्यस्तै छ क्या। कसरी भने तपाईँको अब ज्ञानु आएर घरमा आफै बसेको छन् होइन, अब आफै एउटा सहयोग गर्छु हो कि के भनेर आएको मान्छे घरमा बसेको छन् होइन। अनि अर्को कुरा भनेको अब मधु चाहिँ अब मधुले चाहिँ अब के भन्ने घृणा गरे भन्ने कि के गरे भन्ने, अनि उसले चाहिँ त्यस्तो गरेर ऊ चाहिँ आफ्नो उमा गएर बसिरह फेरि होइन। अब उसले कि त मधु फर्केर आउँछिन्, अब मधुसँग बिहे हुनसक्छ होइन, अब कि त ज्ञानुसँग बिहे हुनसक्छ होइन, ज्ञानुसँग पनि बिहे हुनसक्छ अनि मधुसँग बिहे हुनसक्छ, कोसँग हुनसक्छ भन्ने अब कुरा त्यो हामीलाई जानकारी छैन। अब भोलिको दिनमा कथाले कुन मोड लिन्छ, कोसँग हुन्छ भन्ने थाहा छैन। अनि त्यसपछि गएर धेरैजनाले ऊ पनि भन्नुभएको थियो क्या, शिशिरको र ज्ञानुको बिहे हुन पर्यो, अनि त्यसपछि गएर ज्ञानुको र मधुरको के अरे सरी बसन्तेको र मधुको बिहे हुनु पर्यो भनेको थियो। त्यस्तो चाहिँ हुन सक्दैन है गाइस, त्यस्तो चाहिँ नभन्नु होला होइन। अनि ज्ञानु र के अरे ज्ञानु मधु भनेको त बसन्तेको हुन् होइन, मेरो चाहिँ कोही पनि होइन, म त्यति क्लोज नै छैन नि त होइन। त्यो भएर म चाहिँ मेरो चाहिँ बिहे हुँदैन होइन। अब मेरो बिहे पनि हुन्छ बिस्तारै, उमेर ढल्किँदैछ गाइस होइन, सो नआत्तिनुहोस्, बिस्तारै मेरो पनि बिहे होला नि, मेरो पनि दिन आउला नि, केही छैन होइन। अनि यस्तै हो गाइस होइन, त्यो भएर अनि काकाले फेरि न्यु खोज्न थालेका छन्। अनि काकाले पनि अब फेरि कस्तो भने अब यता के अरे ठ्याक्कै अब पुलिसले चाहिँ रेणुलाई लगिसकेपछि, पुलिसलाई रेणुले लगिसकेपछि काका के भएछ भने ए ऊ पुलिसले लग्यो, अब यहाँ त कोही छैन उसको यताउति यस्तो यस्तो त्यस्तो, अनि यहाँ ऊ हर कुरा हुन्छ नि होइन। अनि त्यो हिसाबले चाहिँ उसले काकाले चाहिँ फेरि चाहिँ ठुली आमासँग न्यु खोजिरहेका छन्।